हेलो साथीहरू, नमस्ते अनि स्वागत छ। आज चाहिँ हामी जुरेथुममा रहेको भ्यू टावर घुम्न जाँदैछौँ। साथीहरूसँग छौँ। बाटोमा हामी केही क्षण हिँडेपछि अहिले चाहिँ हामी धादिङ बेसीबाट केही माथि साखु भन्ने गाउँमा पुगिसकेका छौँ। यो चाहिँ बाटोको दृश्य भयो। हामी बाटोमा नै छौँ। साखु गाउँ आइपुगिसकेको छ र त्यसपछि हामी केही छिनमा माथि पुग्नेछौँ। त्यसपछि तपाईँहरूलाई त्यहाँको केही दृश्यहरू देखाउने नै छौँ। हामी यतिखेर हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। हाम्रो गन्तव्य यहीँसम्म थियो। यहाँबाटको भ्यूहरू तपाईँहरूलाई देखाउनेछु।
यो पारी देखेको चाहिँ हाम्रो प्रकाश भाइको ससुराली गाउँ पात्ले, मेरो पनि सारू दाईको गाउँ। अनि उता परतिर चाहिँ
यहाँबाट चाहिँ 360 भ्यू देखिने रहेछ है। पात्लेबाट तल सुनौलो बजार है। अनि त्यसपछि सुनौलो बजारबाट अलि उता हेर्ने हो भने तपाईँहरूले मुरली मैदान देख्न सक्नुहुन्छ। धादिङ बेसी यतै पऱ्यो है। त्यहाँबाट माथि साङ्गोस देखिन्छ, साङ्गोसबाट माथि कटुन्जे देखिन्छ र सेमजोङसम्मको भ्यू चाहिँ यहाँबाट देख्न सकिने रहेछ है।
हुँदै त्यसपछि अब माथि अब लैजाने।
यहाँ आउनुभयो भने तपाईँहरूले केही न केही रूपमा इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ धादिङ बेसीबाट नजिक रहेको एउटा सही डेस्टिनेसन भनौँ न, सही गन्तव्य हुनसक्छ एकछिन घुम्नको लागि है। तपाईँहरू फ्यामिलीसहित आउन सक्नुहुन्छ। टु विलर चाहिँ त्यहाँसम्म पुग्ने रहेछ है, जसले गर्दाखेरि तपाईँहरूलाई फ्यामिलीसहित त्यहाँ केही छिन भनौँ न घुम्न सक्नुहुन्छ। यहाँबाट देखिने भ्यू यति राम्रो छ कि होइन, हामीले चाहिँ एक्सप्लेन गर्न चाहिँ सकिँदैन क्या। यो चाहिँ हामी फर्केर आउँदाखेरिको दृश्य हो। हामी केही क्षण रोकेर त्यहाँ बसेको थियौँ। धेरै रमाइलो ठाउँ थियो, त्यसकारण त्यहाँ बस्यौँ र केही समय चाहिँ प्रार्थना गऱ्यौँ।
जीवित येशू प्रभुको नाममा।
भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु।